नमस्ते सम्पूर्णमा, अन्यगासेयो 여러분। आजको भिडियोमा म उङ्सी वंश आवेदन फारमको बारेमा र फोहोरको बारेमा, यी दुईटा क्वेसनको बारेमा आजको भिडियो हुनेछ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानल सब्सक्राइब नगर्नु भएको साथीहरूले च्यानल सब्सक्राइब पनि गरिदिनुहोला। सुरुमा हामी उङ्सी वंश भनेको आवेदन फारमको बारेको क्वेसन हेरौँ। क्वेसनले के भन्छ? थाउम उङ्सी वंशए ध्यान सलमेङ्गुरो माची आनुन गसुन मुअसिम्निका भनेर भनेको छ। तलको आवेदन फारमको बारेमा व्याख्या गरेकोसँग नमिल्ने उत्तर हैन, यहाँ उत्तर चाहिँ हामीलाई नमिल्ने चाहिएको छ। भनेको यो औंसी वंशसँग नमिल्ने कुरा चाहिँ यो चारटा मध्ये एउटा अप्सनमा छ, त्यो छान्नुपर्ने। अब सुरुमा हामी यो औंसी वंश आवेदन फारम हेरौँ। हानुग नोङन्यक सिहम औंसी वंश भनेको यो भनेको इपिएसको लागि इक्जाम दिनको लागि चाहिँ आवेदन फर्म भरेको रहेछ हैन। इपिएस इक्जाम दिनको लागि भनेको कोरिया भाषा टेस्ट। अब यहाँ सुरुमा के लेखेको छ? औंसी बन्नु भनेको आवेदन नम्बर चाहिँ कति हो त भन्दाखेरि इली सामसा हो, युक्छिल फाल हैन, 8वटा रहेछन्। अनि सङम्यङ भनेको उसको नाम थर के हो, शुभ नाम के हो, कुमारी हैन, कुमारी। अनि यता सङबेल भनेर दिएको छ, सङबेल भनेको लिङ्ग हैन, मेल कि फिमेल, यजा भनेर दिएको छ, यो भनेको महिला रहेछ। अनि खुक्का भनेको राष्ट्र कुन देशको त भन्दाखेरि श्रीलङ्का हैन, श्रीलङ्का, श्रीलङ्का भनेर दिएको छ, यो भनेको श्रीलङ्काको रहेछ। अनि सिहम इल्चा भनेको उसको इक्जाम डेट चाहिँ कहिले हो, 2014 5 महिनाको 1 गते हैन, 5 महिनाको सुरु दिनै उसको इक्जाम रहेछ। त्यहाँपछि खुजिक सिन्छङ बुनिया भनेर भनेको छ, यो भनेको चाहिँ उसको रोजगार क्षेत्र भनेर भनेको हो, उसले कुन क्षेत्रमा चाहिँ भरेको रहेछ, एग्रिकल्चर कि म्यानुफ्याक्चरिङ कि वा अन्य केही भनेर भनेको हो। यहाँ छेजुवा भनेको उत्पादन, उत्पादन भनेको म्यानुफ्याक्चरिङको हो हैन। यो छेजुवामा चाहिँ विभिन्न सामानहरू हामीले बनाउने हो हैन। छेजुवा भनेको उत्पादन क्षेत्र म्यानुफ्याक्चरिङ। अनि छप्सु इल्चा भनेको उसले यो आवेदन चाहिँ कहिले भरेको रहेछ, इछन सिप्सा न्यन इरुवल भनेको 2014 को इरुवल भनेको जनवरीमा भरेको रहेछ हैन। अब यतापट्टि फोटो हुन्छ। अब हामीले यो औंसी वंश आवेदन फारम बुझ्यौँ। अब अप्सनमा आउँ। अप्सन एकले के भन्छ, यी सारामुन श्रीलङ्का सारामुरो यजाइदा भनेर भनेको छ। यो भनेको चाहिँ यो व्यक्ति चाहिँ श्रीलङ्काको मान्छे मध्येको यजा भनेर भनेको है, यजा हो कि नि त, हो नि, यहाँ यजा भनेर दिएको छ, यजा हो। यो कुरो मिल्यो, एन्सर मिलेन, हामीलाई नमिल्ने चाहिएको छ। 2 यी सारामुन हानुको नौन्यक सिहमुल फोरियाको हान्दा भनेर भनेको छ। यो व्यक्तिले चाहिँ इपिएस इक्जाम दिने विचार गरेको छ भनेर भनेको छ कि छैन? यहाँ 2 नम्बरको अप्सन छ। अब यो माथि नै हेरौँ त, हानुको नौन्यक सिहम औंसी वंश भनेर भनेको छ कि छैन? इपिएस इक्जाम दिनको लागि चाहिँ आवेदन फारम भनेर भनेको छ नि त हैन, त्यही त हो नि। यो पनि कुरो मिल्यो, एन्सर मिलेन, हामीलाई नमिल्ने चाहिएको छ। तेस्रो अप्सन यी सारामुन इछन सिप्सा न्यान इरोल रिरे सिहमुल फोन्दा भनेर भनेको छ। हेरौँ यहाँ ध्यान दिने, यो व्यक्तिले चाहिँ 2014 सालको 1 महिनाको 1 गते भनेको जनवरी 1 गते चाहिँ उसले इक्जाम दिने अरे हो त होइन। 1 महिना यहाँ हेर, अन्तिम हेर्नु त जहाँ म गोलो लगाइरहेको छु, यो पहिलो महिना भनेको जनवरीमा त उसले के गरेको, फारम भरेको हो नि। उसको इक्जाम त 5औं महिनाको 1 गते छ नि, होइन, भनेको मेको 1 गते हो नि, यसको इक्जाम त मे 1 गते छ। यो भएन, कुरो मिलेन, एन्सर चाहिँ यही हो है। फेरि कुरो मिलेन भनेको यो औंसी वंशसँग कुरो मिलेन, हामीलाई नमिल्ने चाहिएको थियो, यो एन्सर हो। अनि लास्ट अप्सन हेरौँ त, इसारा मन मुल्गनुल मान्दुनुल इरुल हारिएको हान्दा भनेर भनेको छ। यो व्यक्तिले चाहिँ सामान बनाउने काम गर्ने विचार गरेको छ हैन। अब म्यानुफ्याक्चरिङमा गर्ने त्यही त हो नि, अनि म्यानुफ्याक्चरिङ भनेकै नामै काफी छ नि, म्यानुफ्याक्चरिङ भनेको उत्पादन हो। अब उत्पादनमा त विभिन्न सामान उत्पादन गरिन्छ नि त हैन। होइन, यहाँ छेजुवा भनेको उत्पादन हो नि त। यो पनि यो औंसी वंशसँग कुरो मिल्यो, एन्सर मिलेन, यो पनि एन्सर होइन। एन्सर चाहिँ कुन भयो? तेस्रो नम्बरको अप्सनलाई हामीले एन्सरको रूपमा छान्न सक्छौँ। अब जाउँ सुरेगी फुल्लीसुग हैन, अर्को क्वेसनतिर हेरौँ, अर्को क्वेसन कस्तो छ। अब त्यसै गरी यो क्वेसन हेरौँ। यो क्वेसन पनि इक्जाम पोइन्ट अफ भ्यूबाट धेरै इम्पोर्टेन्ट छ है। हेरौँ है, इक्जाम पोइन्ट अफ भ्यूबाट 20 च्याप्टरमा पनि यो सुरेगीको बारेमा छ हैन। अब यसलाई यो सुरेगीको कहिलेकाहीँ लङ क्वेसनमा पनि दिन सक्छ। हेरौँ, यहाँ चाहिँ विज्ञापनको आएछ आन्नेमुन सूचना भन्ने क्वेसन मार्फत हैन। हेरौँ, यहाँ हेरौँ, थाउम आन्नेमुने ध्यान सल्मेगुरो मानुन गसुन मसमिनिका हैन। तलको सूचनाको बारेमा व्याख्या गरेकोसँग मिल्ने कुरा, यहाँ हामीलाई मिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ। हामीले यी चारवटा अप्सन मध्ये कुन अप्सन चाहिँ यो टेबलसँग मिल्छ अर्थात् आन्नेमुनसँग मिल्छ त्यो चाहिँ हामीले छान्नुपर्ने रहेछ। 2014 मा नेपालमा सोधिएको क्वेसन हो। अब जाउँ यो टेबलमा सुरेगी फुल्ली सुग आन्ने भनेर भनेको छ। यो भनेको चाहिँ सुरेगी भनेको फोहोर चाहिँ फुल्ली सुग भनेको अलग अलग तरिकाले जम्मा गर्ने, समग्र गर्ने हैन, सङ्ग्रह गर्ने भनेको अलग अलग छुट्याएर राख्ने भन्ने सम्बन्धमा जानकारी भनेर भनेको छ हैन। अब हामीले कस्तो सुरेगी कस्तो फोहोरलाई चाहिँ कुन प्रकारले राख्नुपर्छ भन्ने यहाँ दिएको छ। हेरौँ, इल्पान सुरेगी वा उम्सिङमुल सुरेगी, यो उम्सिकमुल नभन्ने उम्सिङमुल, यो ग को उच्चारण ङ हुन्छ। उम्सिङमुल सुरेगी नुन छङहेजिन सुरेगी फङथुए नस छङहेजिन गोसे हरिगो छेवार्यङ सुरेगी नुन फान्दुसी छोङ्न्यु ब्याल्लो फुल्लिएस फरिसिप्स्यो भनेर भनेको छ। यो भनेको के हो, धेरै ध्यान दिने। यहाँ के भनेको छ त भन्दाखेरि इल्बान सुरेगी भनेको साधारण फोहोर क्या हैन, साधारण फोहोर र अर्को खाद्य फोहोर भनेको उम्सेकमुल भनेको खाद्य पदार्थबाट निक्लिएको फोहोर चाहिँ हामीले छङेजिन सुरेगी फङथुए भनेको निश्चित फोहोरको प्लास्टिक भनेर भनेको, यो फङथु भनेको प्लास्टिक भनेर भनेको, झोला भनेर भनेको हो। छङेजिन भनेको तोकिएकै रहेछ। यो इल्बान सुरेगी र उम्सिकमुल सुरेगी फाल्नको लागि कस्तो झोलामा फाल्ने भन्ने कुरा त्यो झोला तोकिएकै रहेछ हैन। छङहेजिन भनेर भनेको तोकिएकै झोलामा चाहिँ हाल्नुपर्छ। नअस छङहेजिन घोसे फरिगो भनेको तोकिएकै झोलामा हाल्ने र तोकिएकै ठाउँमा चाहिँ फाल्नुपर्ने रहेछ हैन। कस्तो झोलामा हाल भनेको छ र कहाँ लगेर फाल भनेको छ, यो नियमलाई हामीले पालना गर्नुपर्छ। अनि छेवार्यङ सुरेगी नुन भनेको छेवार्यङ भनेको चाहिँ पुनः प्रयोग गर्ने फोहोर हैन। छेवार्यङ भनेको चाहिँ पुनः प्रयोग गर्ने भनेर भनेको पुनः प्रयोग गर्न सकिने फोहोर चाहिँ फान्दुसी भनेको अनिवार्य रूपमा छोङ्न्यु ब्याल्लो भनेको यो छोङ्न्यु भनेको प्रकार हैन, खाजी हैन, खाजी जस्तै हो, खाजी भनेको प्रकार पनि हो, भ्यान्टा पनि हो हैन। अनिवार्य रूपमा प्रकार अनुसार चाहिँ हैन, कुन प्रकारको हो, टिनको हो कि कागज हो कि हैन, सिसी हो कि के हो हैन, सिसा हो कि के हो, यो छुट्याएर चाहिँ हामीले फुल्ली सुग फरिसिप्सियो छुट्याएर चाहिँ फाल्नुपर्ने रहेछ। कुरो बुझ्नुभयो? अब यसलाई छुट्याएर फेरि फङ्थुमा हाल्ने भनेर भनेको छैन है। छुट्याएर केमा राख्ने कसो राख्ने त्यो भनेको छैन, यहाँ छुट्याएर फाल्नुपर्छ मात्रै भनेको छ, ध्यान दिने। अनि तल एउटा स्टार चिन्हमा दिएको छ थेयङ सुरेगी नुन छुमिन जाछि सेन्थ एस सुथिकरुल सास फुछ्यया सुगा हाम्निदा भनेर भनेको छ। यो भनेको थेयङ सुरेकी भनेको ठुलो प्रकृतिको फोहोर हैन, थे भनेको ठुलो हो हैन, थेयङ भनेको चाहिँ ठुलो प्रकृतिको फोहोर, एकदम ठुलो प्रकृतिको फोहोरलाई चाहिँ हामीले छुमिन छाची सेन्थ भनेको यो सामुदायिक केन्द्रबाट चाहिँ हामीले स्टिकर किन्ने अरे, अनि त्यो स्टिकर किनेर चाहिँ टाँस्ने अरे, अनिखेर छुट्याउने अरे हैन। त्यो स्टिकर टाँसेको चाहिँ यो ठुलो प्रकृतिको फोहोर रहेछ भनेर बुझ्छ फोहोर कलेक्ट गर्दै आउने मान्छेले हैन। अब त्यसलाई व्यवस्थापनको पक्ष छुट्टै होला, कस्तो होला के होला त्यो यहाँ उल्लेख गरेको छैन हैन। जे भए पनि थेयङ सुरेगी भनेको ठुलो प्रकृतिको फोहोरलाई चाहिँ हामीले स्टिकर टाँसेर छुट्याउनु पर्ने रहेछ हैन। यो कसले लेखेको? खिसुक्सा खल्लिन भनेको यो होस्टेल रेखदेख गर्ने व्यक्तिले यो सूचना टाँसेको रहेछ भनेको यो सूचना निकालेको रहेछ। अब यति बुझ्यौँ हामीले। माथि हामीलाई मिल्ने कुरा के हो भनेर सोधेको छ। एक नम्बर अप्सन थेयङ सुरेगिरुल फरिर्यमेन छुमिन जाछि सेन्थ एस सुथिकरुल साया हाम्निदा हो कि होइन? यहाँ हामीले त्यही पढेको हो, हो कि होइन? अब ठुलो प्रकृतिको फोहोर फाल्ने हो भने चाहिँ हैन, अब हामीले छुमिन जाति सेन्थ भनेको सामुदायिक केन्द्रपट्टि चाहिँ हामीले स्टिकर किन्नुपर्छ। अब किनेर त टाँसिहालिन्छ नि, किन्नुपर्छ हैन। सास फुछै हाम्निदा भनेर भनेको छ, त्यहाँ किन्नुपर्छ, यो मिल हो हैन, एन्सर यही हुन्छ।
2 नम्बर, छेवार्यङ सुरेगिनुन छोङ्न्युब्यल्लो नानुन हुए सुरेगी फोङथुए नया हाम्निदा भनेर भनेको छ। ध्यान दिने है, ध्यान दिने। म एकचोटि यसलाई मेटाइदिन्छु अनि फेरि एकचोटि हेरौँला है त। 1 नम्बरको हामीले एन्सर हो भनेर भनेका थियौँ, हामीले 2 नम्बरको हेर्दै थियौँ। छेवार्यङ सुरेगिनुन छोङ्न्युब्यल्लो नानुन हु सुरेगी फोङथुए नया हाम्निदा भनेर भनेको छ। ध्यान दिने, पुनः प्रयोग गरिने फोहोरलाई चाहिँ हामीले प्रकार अनुसार छुट्याएर, सुरेगी फोङथु भनेको फोहोरको झोला हैन, प्लास्टिकको झोला फोहोरको झोला हो, फोहोर राख्नको लागि प्रयोग गर्ने झोला हो, त्यसमा चाहिँ राख्नुपर्छ भनेर भनेको छ 2 नम्बरको अप्सनले। तर यहाँ हेरौँ त, यहाँ भनेको छ सुरेगी फोङथुमा राख्ने भनेर भनेको छैन क्या। यहाँ छोङ्न्युब्याल्लो भनेको प्रकार अनुसार छुट्याउने अनिखेर फाल्ने भनेर भनेको छ। सुरेगी फोङथुमा फाल्ने त इल्बान सुरेगी र उम्सिङमुल सुरेगीलाई मात्रै त्यहाँ सुरेगी फोङथुमा राख्ने भनेर भनेको छ। छेवारेङलाई राख्ने नराख्ने यहाँ भनेको छैन, त्यही भएर यो हुँदैन। सुरेगी फोङथुमा राख्ने कि नराख्ने भन्ने यहाँ माथि भनेको छैन, त्यही भएर यो अप्सनलाई हामी नस्वीकार्ने, गलत हो है। अब त्यसै गरी तेस्रो अप्सनमा जाउँ। उम्सिङमुल सुरेगिनुन सुरेगी फोङथिए नअस फरिजी आनादो छोसुनिदा भनेर भनेको छ हैन। अब खाद्य पदार्थबाट निस्किएको फोहोर चाहिँ हामीले फोहोर राख्ने झोलामा राखेर नफाले पनि ठिकै हुन्छ भनेर भनेको छ। अब फोहोर नफालेर के गर्ने त? यो हुँदैन हैन। माथि त्यसमा राखेर छङ्गेजिन गोसे फरिको भनेर भनेको छ नि त हैन, निश्चित ठाउँमा फाल्ने भनेर भनेको छ। अप्सनले नफाले पनि ठिकै हुन्छ भनेर भनेको छ, यो मिल्दैन। लास्टको अप्सन हेरौँ। इल्बान सुरेगी वा छेवारियङ सुरेगी नुन छङ्गेजिन नारे फुल्ली हाय फर्याय हाम्निदा भनेर भनेको छ। यो भनेको चाहिँ साधारण फोहोर र पुनः प्रयोग गर्ने फोहोर चाहिँ निश्चित दिनमा छुट्याएर फाल्नुपर्छ भनेर भनेको छ। अब निश्चित दिनमा त माथि भनेको छैन नि हैन, यहाँ माथि भनेको छ निश्चित दिनमा भनेको छैन कि निश्चित झोलामा हाल्ने अनि निश्चित ठाउँमा फाल्ने भनेर भनेको छ, तर निश्चित दिनमा फाल्ने भनेर भनेको छैन नि त हैन। अब यो दिन छुट्याउने अनि यो दिन फाल्ने भनेर त माथि यो दिनको कुरै गरेको छैन क्या यो टेबलमा, त्यही भएर यो 4 नम्बर अप्सन पनि हुँदैन। यो टेबलमा त मात्र कुन प्लास्टिकमा हाल्ने र कहाँ फाल्ने ठाउँ मात्रै देखाएको छ, कुन दिनमा हाल्ने भनेर माथि यो टेबलमा नदेखाएको हुनाले 4 अप्सन पनि हुँदैन। एन्सर चाहिँ 1 नम्बरको हुन्छ। Thank you so much. आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, ठिकै लाग्यो, राम्रै लाग्यो भने कृपया भिडियोलाई लाइक र सेयर गर्नुहोला र च्यानल सब्सक्राइब नगर्नु भएको साथीहरूले पनि च्यानल सब्सक्राइब गर्नुहोला। Thank you so much. हाम्रो भेट अर्को भिडियोमा हुनेछ।